जापानमा स्टडी भिजामा प्लस टू पास गरेको हरेक व्यक्तिले जापान स्टडी भिजा अप्लाई गर्न मिल्छ या हजुरले डिप्लोमा गर्नुभएको छ भने पनि जापान स्टडी भिजामा जान पाउनुहुन्छ। प्लस टू पास गर्नुभएको छ या डिप्लोमा पास गरिसक्नु भएको छ, एज बिलो 23 छ भने जापान सजिलोसँग स्टडी भिजामा अप्लाई गर्न मिल्छ। यदि हजुरले ब्याचलर गर्नुभएको छ भने चाहिँ 27 भन्दा बिलो छ भने राम्रो हुन्छ। हजुरको ब्याक लागेर पास गर्नुभएको छ, लो पर्सेन्टेज छ या चाहिँ ग्याप पनि 5 वर्षसम्म छ भने पनि यो एक्सेप्टेबल छ। जापान चाहिँ अप्लाई गर्नलाई सजिलो छ, धेरै रिक्वायरमेन्टहरू स्ट्रिक्ट पनि छैन। र मास्टर्स गर्नुभएको छ भने झन्डै 30 वर्षको एजसम्म पनि जापान स्टडी भिजामा अप्लाई गर्न मिल्छ। र स्टडी भिजामा अप्लाई गर्नको लागि चाहिँ हजुरले धेरै कुराहरू छन् बुझ्नुपर्ने। जापान च्यालेन्जिङ छ अथवा अब्रोड स्टडी आफैमा च्यालेन्जिङ कुरा हो, धेरै चुनौतीपूर्ण कुरा हो। विद्यार्थी भिजा गाह्रो पनि हुन्छ गइसकेपछि तपाईँलाई के के तयारी गरेर जानुपर्छ, कस्तो विद्यार्थीले जानुपर्छ, कस्तो अवस्थामा जानुपर्छ, हजुरको फाइनेन्सियल अवस्था के छ, पारिवारिक अवस्थाहरू के छ, एकाडेमिक अवस्थाहरू के छ, के उद्देश्यले जापान जान लाग्नुभएको, कति टाइम हजुरलाई चाहिँ जापानमा हजुर रहेर एजुकेसन लिन चाहनुहुन्छ, रियल्ली हजुर पढ्न चाहनुभएको हो कि या हजुरको उद्देश्य चाहिँ म पढ्न चाहिँ जाने तर मेरो मेन उद्देश्य कमाउने हो भन्ने हो कि, यी यावत विषयमा राम्रोसँग नबुझिकन जापान अप्लाई सुरु गर्नुभयो भने चाहिँ हजुरलाई पछि निकै ठुलो पछुताउनु पर्ने अवस्था आउन सक्छ, करियर पनि डामाडोल हुन सक्छ अनि धेरै दुःख पनि पाउन सक्नुहुन्छ। यी यावत कुराहरू हामी विगत 22 वर्षदेखि बुझाइराखेका छौँ र तपाईँ पनि जापान स्टडी भिजामा जान चाहनुहुन्छ या आफ्नो छोराछोरीलाई स्टडी भिजामा जापान पठाउँ कि नपठाउँ भन्ने बारेमा हजुरलाई केही डिस्कसन गर्नु छ, परामर्शदातासँग बसेर कुरा गर्नु छ, जेन्युन तपाईँलाई चाहिँ परामर्श लिनु छ, गाइडेन्स लिनु छ, या जापान जाउँ कि नजाउँ, कसैले तपाईँलाई आऊ भनिराख्नु भएको छ, कति चाहिँ जापानबाट रोइ कराई गरेर जापान आउनै हुँदैन स्टडी भिजामा भनिराख्नु भएको छ भने हजुरको अवस्था अनुसार बेस्ट म्याच के हुन्छ, कसरी अप्लाई गर्दा सजिलो हुन्छ भन्ने बारे हजुरलाई प्यारेन्ट्सलाई या स्टुडेन्टलाई पनि यो डिसिजन लिन गाह्रो भएको छ भने चाहिँ हामी विगत 22 वर्षदेखि जापान मात्रै काम गरेर स्टडी भिजाको काम गरेर बसिरहेका छौँ र हामी अहिले नारायण गोपाल चोक रिङ रोड चक्रपथ महाराजगञ्जमा छौँ। तपाईँ यहाँ हामी कन्भिनियन्ट लोकेसन भएको हुनाले सजिलोसँग यहाँ आइपुग्नुहुन्छ, जुनसुकै गाडी रिङ रोडको प्रयोग गरेर पनि सजिलैसँग आइपुग्नुहुन्छ। बिहान 6 बजीदेखि हामी बेलुका 5 बजीसम्म ओपन नै रहन्छौँ र हजुरलाई यावत कुराहरूबारे बसेर एकछिन हाम्रो कुरा सुनेर डिसिजन गर्न सहयोग पुग्छ भने तपाईँ किन आउनुहुन्न, आउनुहोस्, हामीसँगै बसेर कुरा गर्नुहोस्। सो म यति नै भन्छु, ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनको एउटा म्यानेजिङ डिरेक्टरको हिसाबले 22 वर्षदेखि चाहिँ हामी काम गरिरहेको हाम्रो ब्याक अन एक्सपिरियन्स भएको कारणले गर्दा पनि तपाईँलाई प्रोपरली गाइड गर्छौँ, क्वालिटी एकदमै राम्रो दिन्छौँ। जिरोदेखि जापानी ल्याङ्ग्वेज पढाउने, परामर्श दिने, गाइडेन्स गर्ने, डकुमेन्टेसनमा के के डकुमेन्टहरू चाहिन्छ, कसो गर्दाखेरि भिजा सक्सेस राम्रो हुन्छ, कस्तो अवस्थामा जापान जाने या नजाने, यस्तो डिसिजन गर्न हजुरलाई गाह्रो परेको छ भने 0 to 100 सम्पूर्ण गाइडेन्स गर्छौँ। भिजा प्रोसेसदेखि लिएर जापान पुगुन्जेलसम्म हजुरलाई सम्पूर्ण रूपमा क्वालिटी काउन्सिलिङ र प्रोपर गाइडेन्स पनि गर्ने भएको हुनाले जापान रिलेटेड कुरामा अथवा स्टडी भिजाबारे बुझ्नु पऱ्यो भने हजुरले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हामीलाई फिजिकल्ली भेटेर हाम्रो टिमसँग, हाम्रो परामर्शदातासँग बसेर हजुरले जापान जाने कि नजाने भन्ने बारे एउटा डिसिजन लिन सक्नुहुन्छ। र क्वालिटी दिने कुरामा हामी कुनै पनि कम्प्रोमाइज गर्दैनौँ। अहिले ग्लोबलको 22औँ एनिभर्सरी अफर चलेको हुनाले धेरै डिस्काउन्ट पनि पाउनुहुन्छ, फेयरली कामहरू हुन्छ, ट्रान्सपरेन्ट कामहरू हुन्छ, प्रोफेसनल कामहरू हुन्छ। हजुरलाई ग्लोबलबाट सर्भिस लिँदा निकै फाइदा पुग्छ भन्ने मैले विश्वास लिएको छु। र प्लस टू ब्याचलर मास्टर्स कसैले पनि जापान स्टडी भिजामा जान चाहिराख्नु भएको छ, लगानीदेखि लिएर च्यालेन्ज, अपर्च्युनिटी, गर्नुपर्ने तयारीबारे सम्पूर्ण जानकारी लिनको लागि हजुरले अवश्य पनि नारायणगोपाल चोक रिङ रोड चक्रपथमा हामीलाई बिहान 6 देखि इभिनिङ 5सम्म भेटेर परामर्श लिन सक्नुहुनेछ। हजुरलाई ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनमा एकदमै धेरै हार्टली स्वागत गर्न चाहन्छु। धन्यवाद।